राम्रो तरिकाले चाहिँ चलाउन र चुन्न सक्नु भएन भने कालान्तरमा गएर हर्क साम्पाङ एक्लै हुने हो।
भनेपछि हर्क साम्पाङलाई यो देश जिम्मा दिने हो भने देश डुबाउँछ। त्यसो भए तपाईँ हर्क साम्पाङको पार्टी छोडेर यता किन आउनुभयो, किन धोका दिनुभयो तपाईँले हर्क साम्पाङलाई खासमा?
अब यस्तो छ, राम्रो भिजन भएका मान्छेलाई चाहिँ धोका भन्ने कहिले पनि हुँदैन हैन। पार्टीमा नछिरेको म एउटा चाहिँ क्लिन व्यक्ति, पार्टीमा लगाइएका चाहिँ अलिकति आक्षेप र चाहिँ भित्र भएका व्यतिथि दुई चारजनाको आनी बानी बेहोरा, उनीहरूको चाहिँ त्यो चाहिँ अहमता, उनीहरूको पदको दुरुपयोग हैन, त्यसको कारणले चाहिँ मलाई चाहिँ त्यो श्रम संस्कृति पार्टीमा चाहिँ बस्न मन लागेन क्या हैन।
भनेपछि हर्क साम्पाङले राम्रा मान्छेहरूलाई पार्टीमा ल्याएका छैनन् भन्ने तपाईँको आरोप हो?
अभियसली त्यो त चिन्न सक्नु भएकै छैन नि। पछिल्लो समय ज्वलन्त उदाहरण छ, कुन चाहिँ मान्छे छ त त्यहाँ राम्रो क्यान्डिडेटमा उठ्ने यस्तो कुन चाहिँ मान्छे छ त? हर्क साम्पाङ एकजना मात्रै भएर त सबै हर्क साम्पाङ त होइन हैन। त्यसरी बुझौँ न।
भनेपछि हर्क साम्पाङ बाहेक अब उपाध्यक्षज्यू पनि पक्राउ पर्नु भएको छ अहिले होइन?
हजुर,
अब तपाईँको मित्र परिवार होइन, उहाँ मित्र परिवार जी पनि निलम्बन पर्नुभयो, तपाईँले पनि छोड्नुभयो, जो आफैमा पनि हट्टाकट्टा होइन युवाहरूको नेतृत्व गर्न सक्ने कमान्डर, तपाईँ आफैमा पनि तपाईँलाई पनि पार्टीले राख्न सकेन। भनेपछि हर्क साम्पाङको पार्टीको भविष्य छैन कि क्या हो, के हो?
अब कालान्तरमा गएर यही नीति र सिस्टम उहाँहरूको भित्रको फ्रेमभित्रमा, त्यहाँ पदाधिकारीहरूको फ्रेम उहाँहरूले, त्यसपछि भित्रै पनि फेरि आफ्नो जात र अर्काको जात भन्नेमा चाहिँ विभेद देखिन्छ क्या भित्र पनि, पार्टीभित्र त्यस्तो देखिन्छ।
पार्टीभित्र पनि त्यसो छ है,
म देखेँ त म निस्केँ नि। राम्रो तरिकाले चाहिँ चलाउन र चुन्न सक्नु भएन भने कालान्तरमा गएर हर्क साम्पाङ एक्लै हुने हो।
एक्लै हुने, टुहुरो हुने।
भिजन राम्रो भइकन पनि एक्लै हुने हो। किनभनेदेखि त जस्तो रासोपामा हेर्ने हो भने, अरू पार्टीमा हेर्ने हो भने भित्र पार्टीभित्र चाहिँ चुवावट हुन्छ नि, त्रुटि खोट लाउने ठाउँ हुँदैन क्या अरू पार्टीको। तर यो पार्टीमा चाहिँ म भित्र छिर्दै गर्दाखेरिमा चाहिँ भित्रको वातावरणले मलाई चाहिँ सही भएन क्या, मलाई चित्त नबुझ्दा कुराहरू भेटिए त्यहाँभित्र
के तपाईँले के खोज्नुभयो? तपाईँले अलि ठुलै पद खोज्नुभयो कि तपाईँले पनि ठुलै भाग खोज्नुभयो कि फेरि
होइन। एउटा हैसियतको हिसाबले, आफ्नो क्षेत्रको हिसाबले चाहिँ अब पद त स्वतः चाहिँ पारदर्शी अनि चाहिँ सबैतिरको चाहिँ समावेशी गर्ने हो भनेदेखि त मेरो क्षेत्रको हिसाबले म ठुलै पदमा जान सक्छु, त्यो कुनै मेरो अधिकारकै कुरा हो होइन, क्षमताको कुरा र सबै चाहिँ पारदर्शीको कुरा गर्ने हो भनेदेखि चाहिँ।
क्षमताको कुरा?
तर चाहिँ त्यहाँभित्रको चाहिँ मलाई पदभन्दा पनि दुई चारजना व्यक्तिको चाहिँ आचरण र बानी व्यवहार चाहिँ मलाई मन परेन होइन। किनभने ऊ नै हर्क साम्पाङको दायाँ बायाँ हिँड्ने, हर्क साम्पाङ नै मै हुँ भनेर चाहिँ अभिव्यक्ति, त्यस्ता टाइपको अभिव्यक्ति दिने क्रममा चाहिँ ज्वलन्त उदाहरण हिजोको दिनमा मित्र दाईलाई पनि देखियो होइन र। त्यहाँ त कतिौँ कुराहरू छन् सो बाहिर आएका छैनन् अझै होइन र। त्यो चलिरहेको छ। जबसम्म चाहिँ सही नेतृत्व गर्न भिजन भएर मात्रै हुँदैन क्या, पार्टीभित्रको नेतृत्व हुनुपर्छ। सर्भेन्टले चाहिँ, आइडलले चाहिँ जहिले पनि चाहिँ कहाँ झुक्नुपर्ने हो, कहाँ चाहिँ छान्न सक्नुपर्ने हो होइन, त्यो सबै कुराहरू चाहिँ हरेक कुरा पोलिसी हुन्छ क्या त्यहाँ, एउटा भिजन मात्रै भएर हुँदैन।
भनेपछि हर्क साम्पाङसँग त्यो भिजन छैन, त्यो पोलिसी छैन कि उहाँ खराब मान्छेबाट घेरिनु भएको छ? तपाईँले ठ्याक्कै भन्नुहोस् न, हर्क साम्पाङप्रति तपाईँको विचारधारणा के हो? छोडेपछि त फेरि गाली गर्ने होला होइन?
गालीको त ओहिरो छ, मलाई कुनै फरक पर्दैन, किनभनेदेखि उहाँहरूको गालीले म मेरो अन्न पानी चाहिँ रोकिने पनि होइन, उहाँहरूको प्रशंसाले चाहिँ मेरो पेट भरिने पनि होइन होइन। तर चाहिँ मलाई चित्त बुझेन, म त्यो पार्टी छोडिदिएँ होइन। त्यसमा कुनै चाहिँ हिजोको जुन चाहिँ एउटा चाहिँ श्रमको रेभोल्युसन थियो, त्यो श्रमको रेभोल्युसनमा मैले सघाएँ, त्यही नै हो। तर उहाँप्रति चाहिँ गुनासो मलाई छैन। तर चाहिँ पार्टीभित्रमा मान्छे जति पदाधिकारीहरू छन् जो चाहिँ कालान्तरमा लगेर चाहिँ उहाँलाई चाहिँ 100% खाल्टोमा हाल्छन्, त्यो कुनै दुई मत
ए भनेपछि हर्क साम्पाङ खराब मान्छेबाट घेरिनु भएको छ भनेपछि उहाँ जोखिममा हुनुहुन्छ यति बेला।
घेरिनु भएको छ, त्यो कुनै दुई मती जोखिममा हुनुहुन्छ, त्यो कुनै दुई मती छैन। हिजोको उपाध्यक्ष दाईको अभिव्यक्तिदेखि तपाईँहरूले सुन्न सक्नुहुन्छ, एउटा उपाध्यक्ष जस्तो मान्छेलाई चाहिँ एउटा चाहिँ जसरी चाहिँ एउटा रेस्पेक्ट गर्नुपर्ने त्यो ठाउँमा लगेर चाहिँ ऊदेखि सबै कुराहरू चाहिँ पारित गर्नुपर्ने होइन। अध्यक्षदेखि त उपाध्यक्ष हो नि त ठुलो होइन, अलिक सानो भनेपछि ठुलै भनौँ न उसलाई पनि, तर उसलाई पनि केही नसोधिने होइन, आफै एकलौटी मनोमानी गर्ने दुई चारजना छन् त्यो जो पार्टीलाई चाहिँ भोलिको
ठ्याक्कै नाम भन्नुहोस्, ठ्याक्कै नाम भन्नुहोस्, तपाईँको असन्तुष्ट पक्षप्रति तपाईँको नाम भन्नुहोस् ठ्याक्कै।
नाम चाहिँ कसैलाई पनि किटानी गरेर नभन्दाखेरि बेटर हुन्छ। तर चाहिँ त्यो सबैले बुझेका छन्, सबैले देखेका पनि छन्, ज्या मजाले चिनेका छन्, त्यो महसुस गरेका छन्।
चिनेका छन् मान्छेले, महसुस गरेका छन्। त्यसो भए
तर चाहिँ कालान्तरमा चाहिँ उसको चाहिँ रूप चाहिँ भएर आउँछ, त्यो कुनै दुईमती छैन त्यहाँ।
भनेपछि हर्क साम्पाङको श्रम संस्कृति पार्टीको भविष्य कति छ र फागुन 21 मा त्यो पार्टीको के रहला, कति सिट आउला? तपाईँ त छोडेर आएको मान्छे।
अब केन्द्रीय कमिटीले तय गर्ने हो के सिट कति आउने भन्ने, केन्द्रीय कमिटीमा केन्द्रमा मान्छे कस्ता छन् भन्ने कुरा।
जस्तो हिजोको दिनमा देवराज दाईले त्यत्रो क्रान्तिमा चाहिँ एउटा चाहिँ धेरै चाहिँ सङ्घर्ष तपस्या छ नि त उहाँको, उहाँ जस्तो मान्छेलाई ब्लेम लाएर आक्षेप लाएर भित्र हालिने, अनि मित्र परिवार जस्तो एउटा चाहिँ बौद्धिक लेभलको मान्छेलाई चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ उहाँलाई चाहिँ सम्मान नगर्ने, उहाँहरूलाई चाहिँ नसोधेर चाहिँ आफ्नो मनोमानी तरिकाले हालिमुहाली गर्ने होइन, हाम्रो चल्छ हाम्रो यस्तै चल्छ अर्काको के चल्छ भन्ने टाइपको अभिव्यक्तिहरू दिने। त्यस्तो भयो भनेदेखि त सिट त त्यस्तै हो, अब भनेको जस्तो सिट कहिले पनि आउँदैन, किनभनेदेखि एउटाले मात्रै पनि गेम जितिँदैन के होइन।
अनि मान्छेले भन्छन् कि हर्क साम्पाङको त्यही एउटा सिट आउने हो देशभरिबाट भनेर पनि बिल्ला हान्छन् के,
अब हुनसक्छ, किनभने हर्क साम्पाङ सबै हर्क साम्पाङ होइनन् होइन, अरू चाहिँ फितलो छन् क्या, दाइ मात्रै एकजना मात्रै आइडल मात्रै राम्रो भएर पनि हुँदैन होइन। मेरो बाउले घिउ खाथे, मेरो जुङ्गामा घिउ बसाउँछ सुङ त भनेको जस्तो अभिव्यक्तिले कहिले पनि हुँदैन क्या होइन। मेरो अगाडि पछाडि हिँड्ने पनि गेम मैले जित्ने हो भनेदेखि त गेमको लागि म प्रिपेयर हुने हो भनेदेखि त एउटा फुटबल टिममा चाहिँ कममा पनि 11जनामै 11जना जस्तो हुन्छ क्या उनीहरू होइन, 101 हुन्छ क्या, त्यो भयो भने गेम जितिने हो। एउटा मात्रै राम्रो खेल्न सक्छ, यसको पछाडि हिँड्यो भने हामी पनि खेल्न सक्छौँ भन्ने होइन नि त होइन र। सबै राम्रो हुनु पर्यो नि, सबै राम्रो हुनु पर्यो।
भनेपछि 1 to 1 राम्रो हुनु पर्यो।
फ्रेममा त केन्द्रीय कमिटीमा सबै राम्रो हुनु पर्यो नि त। भोलि आएर जित्ने त सबैले होला नि त। हर्क साम्पाङलाई चाहिँ 77 जिल्लादेखि भोट हाल्ने त हुन्न होला होइन, त्यो संविधानले त दिँदैन होइन। अब संविधानको धारा अनुसार जाने हो भनेदेखि त उहाँले जुन क्षेत्रदेखि उठ्नुहुन्छ त्यो क्षेत्रकाले मात्रै भोट हाल्ने हो नि त। काठमाडौँको मान्छेले गएर हाल्ने, खोटाङको मान्छेले गएर सुनसरीमा हाल्ने त हुँदैन होला होइन र।
होइन, हर्कजीको पार्टीको उपाध्यक्ष जुन देवराज लामा हुनुहुन्छ नि, देवराज लामा पक्राउ पर्नु भएको छ, प्रहरीको कस्टडीमा हुनुहुन्छ यति बेला।
हजुर
तपाईँले उहाँ जस्तो राम्रो मान्छे भनेर भन्नुभयो, के तपाईँ उहाँकै खेमाको मान्छे हुनुहुन्थ्यो कि तपाईँ उहाँ त फेरि आपराधिक क्रियाकलापमा संलग्न भन्ने खालको प्रहरीले अहिले अनुसन्धानमा ल्याएको छ, अहिले पक्राउ पर्नु भएको छ।
हजुर, म खेमाको होइन, उहाँ हो एउटा क्राइमको होइन।
तपाईँले त्यस्तो व्यक्तिलाई सपोर्ट गर्नुभएको छ हेर्नुहोस् त,
यस्तो छ, एउटा चाहिँ कानुनको हिसाबमा हेर्ने हो भने त्यो एउटा चाहिँ क्राइम नै हो होइन, तब त कानुन लाग्यो। तर चाहिँ एउटा रेभोल्युसनको हिसाबले हेर्ने हो भनेदेखि उहाँले आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ त्यो आपराधिक कामहरू गर्नुभएको देखिँदैन। पछिल्लो हामीले हेर्ने हो भने हामीले
आपराधिक काम पनि सबै जनताको लागि हुन्छ र।
त्यो त हिजोको चाहिँ आन्दोलनमा जस्तो माओवादीमा हुनुहुन्थ्यो उहाँ होइन, त्यो भूमिगत बेलामा चाहिँ त्यतिखेरमा चाहिँ उहाँहरूले चाहिँ त्यो बमहरू बनाउने होइन, त्यस्ता कुराहरू बनाउने भन्ने कुरा त्यो सामान्य हुन्थे। तर त्यहीबाटै चाहिँ उहाँले सफाइ पाएर आइरहँदाखेरिमा तर पनि सेकेन्ड फेरि अर्कोचोटि अदालतले सफाइ गरेको कुरालाई फेरि जस्टिफाई गरिसकेको कुरालाई फेरि पुनः फेरि दोहोऱ्याएर फेरि पक्राउ गर्नु चाहिँ अलिकति मलाई चाहिँ कहीँ न कहीँ मानवीयता चाहिँ भन्दा पनि पार्टीको कानुन भन्दा पनि माथि गएर कुनै कुनै व्यक्तिले कुनै पार्टीले चाहिँ अलिकति पार्टी प्रतिशोध गरेको हो कि जस्तो चाहिँ मलाई फिल भएको है, मेरो बुझाइमा।
भनेपछि तपाईँको विचार चाहिँ उहाँ कारबाहीमा पर्नु हुँदैन थियो भन्ने हो,
किनभनेदेखि उहाँ त 8-9 वर्ष बसेर आइसक्नु भएको थियो नि त, एउटा भोगेर आइसक्नु भएको थियो, जेल बसेर आइसक्यो, एउटा चाहिँ अदालतले सफाइ दिइसकेको मान्छे हो नि त, उहाँलाई त क्लिन चिट त्यो राजनीति मुद्दा नै थियो, किनभनेदेखि ऊ व्यक्तिगत कुनै मुद्दा थिएन उहाँको।
जेल बसेर आउनु जेस उहाँको राजनीतिक मुद्दा थियो, जति थियो त्यो राजनीतिक मुद्दा थियो। त्यसो भए तपाईँ त रिदमजी रवि लामिछानेलाई समर्थन गर्नुहुन्छ कि रवि लामिछानेको जुन क्रेज छ जेलबाट मतलब थुनामुक्त भइसकेपछिको स्थितिमा उहाँको जुन क्रेज झन् बढेको छ, तपाईँसँग उहाँको नाम अथवा राष्ट्रपाको नाम जोडेर मान्छेले एउटा कल्पना गरिरहेका थिए, कमान्डर एउटा तपाईँ पनि एउटा त्यहाँ ऱ्याट भन्ने छ अथवा विभिन्न भूमिकामा तपाईँलाई त्यहाँ टिकटै तपाईँले दिन्थ्यो कि, तपाईँ त राष्ट्रपासँग किन जोडिनु भएन, रवि लामिछानेसँग तपाईँ किन अटाउनु भएन खास?
रवि लामिछानेसँग चाहिँ अटाउने भन्दा पनि उहाँको आवाज, उहाँको त्यो एउटा चाहिँ कन्फिडेन्ट भएर चाहिँ जसरी चाहिँ जनतामा चाहिँ व्यक्तितिर भ्रष्टाचारको विरुद्धमा बोलिराख्नु भएको छ त्यो चाहिँ सराहनीय छ होइन, त्यो चाहिँ सबै चाहिँ गौरव गर्ने पक्षहरू छन् तीहरू होइन। त्यो भनिरहँदाखेरिमा म उसैको पार्टीमा जानुपर्छ भन्ने त लाग्दैन मलाई, तर भने त्यस्ता त्यस्ता जुन वैकल्पिक शक्तिहरू छ पछिल्लो समयमा, ती वैकल्पिक शक्तिहरूसँग मिलेर जाँदाखेरिमा, सबैजना मिलेर जाँदाखेरिमा चाहिँ देश परिवर्तन गर्न चाहिँ सम्भव हुन्छ कि जस्तो मलाई लाग्छ होइन। तर दाइकैमा चाहिँ रवि दाइकैमा चाहिँ जानुपर्छ भन्ने त मलाई लाग्दैन, तर भोलि बोलाउनु भएमा त्यो छुट्टै कुरा हो। तर आफैदेखि जानुमा चाहिँ अलिकति मलाई चाहिँ अलिकति त्यो चाहिँ अलिकति
निम्तो गर्नु पर्यो तपाईँहरूलाई।
त्यो गरेको भए चाहिँ अभियसली गइन्थ्यो।
अनि ठुलो पार्टी भइसक्यो अहिले त, वैकल्पिक नभएर मूलधारको पार्टी भनेर दाबी गरिरहेछ। तपाईँहरूले उसका उताबाट निम्तो प्रतीक्षा गर्नुभन्दा पनि आफै सरिक हुने, किनकि देश निर्माणको अभियानमा जुट्नुपर्ने, तपाईँले निम्तोको प्रतीक्षा गर्नु पर्दैन, म आफै जान्छु भन्ने लाग्दैन तपाईँलाई?
होइन, यस्तो छ, म हिजोको दिनमा कुनै पार्टीमा नगएको होइन, त्यो भएर पनि यो राजनीति अलिकति मलाई चाहिँ एउटा हिसाबले हेर्ने भने डर्टी गेम जस्तो लाग्छ होइन, एउटा फोहोरी खेल नै हो।
त्यो उत्तम होला कि के हो?
तर चाहिँ यो भनिरहँदाखेरिमा चाहिँ कुनै मान्छेले फेरि मन कमलो छ मेरो, होइन, कुनै मान्छेले आएर यस्तो गर्नुपर्छ है भनेर कुनै एउटा चाहिँ आइडलले आएर चाहिँ रवि लामिछाने दाई जस्ता मान्छेहरूले आएर चाहिँ प्रत्यक्ष भनिदिएमा चाहिँ एउटा चाहिँ आधिकारिक मानेर चाहिँ जान अलिक सजिलो हुन्छ नि त। कुरोतिर पहल गरे ल तपाईँ आउनुपर्छ यस्तो भन्यो भने किन आउने त भन्ने एक दुईवटा क्वेसनहरू हुन्छ।
यसरी मतलब पहल गरिदिएपछि सजिलो।
त्यसमा चाहिँ यस्तो उहाँले चाहिँ फेस टु फेस भेटेर चाहिँ भनिरहँदाखेरिमा चाहिँ
ए भनेपछि तपाईँले नि पद चाहियो भनेर बार्गेनिङ पो गर्न खोज्नु भएको कि?
त्यो पद होइन, यो गर्नुपर्छ। उहाँको अब त एजेन्डा त सुन्नु पऱ्यो नि त, होइन र? जसरीसम्म
पार्टीको एजेन्डा त सार्वजनिक छ क्यारे, अब हजुरले पदकै कुरा गर्नुभएको त होला।
अब उहाँको होइन उहाँको भिजन त अब भिजनको एजेन्डा पनि त बुझ्नु पर्ला नि, होइन र? भिजनको एजेन्डा त बुझ्नु पर्ला नि।
भनेपछि तपाईँ रवि लामिछानेसँग तपाईँको मितेरी पार्टी, हेर्नु त मितेरी पार्टी मान्छेले एकदमै कम सुनेको नाम है, तर कम सुनेको नाम किन मान्छेले कम सुन्ने त भन्नु त, धेरैले सुन्न किन नपरे यति बेला?
भोलिको दिनमा सहकार्य गर्न सकिन्छ। यो नयाँ नयाँ यो स्वतः नयाँ पार्टी भएको कारणले चाहिँ हामी चाहिँ सुइयो भएर छिर्ने अनि फाली भएर निस्किने भन्ने चाहिँ एउटा एजेन्डा सहित छौँ हामी चाहिँ।
सिंह भएर छिर्ने भनेपछि तपाईँ जनतामा सिंह भएर जाने कि जनता माझबाटै फालो भएर आउने?
किनभने जनतामा सिंह भएर छिर्ने अनि उहाँहरूलाई काम दिएर जनताको मनमा बसेर, किनभनेदेखि अलिकति हाम्रो पहिलो सबभन्दा अहिलेको पहिलो समस्या भनेको युवाहरूलाई रोजगार दिन कुनै पार्टीले सकेको छैन, होइन? यही देशमा हाम्रो यही स्वदेशमै चाहिँ कुनै पार्टीले सकेको छैन। त्यो काम चाहिँ मितेरी पार्टीले गर्दैछ, होइन? जब हामीले चाहिँ यो पहिलो हाम्रो पहिलो यही सालदेखि नै हामी वैशाखदेखि नै हामी स्टार्ट गर्दैछौँ। यो वैशाखदेखि हामीले गरेको स्टार्टमा चाहिँ कममा पनि 10,000 युवालाई चाहिँ रोजगार दिने हाम्रो भिजन छ है।
तपाईँको भिजन छ,
हजुर, यो हाम्रो उद्देश्य चाहिँ सफल भएमा हामी बढाउँदै लग्छौँ र सबै युवाहरूलाई चाहिँ एक घर एक रोजगार, एक घर पछि एक कम्पनी भन्ने चाहिँ यहाँ उत्पादन सेक्टरबाट चाहिँ कृषिलाई चाहिँ कृषि क्रान्ति गरेर चाहिँ हामीले लग्छौँ, त्यसरी लग्छौँ।
योजना त भन्नुभयो तपाईँले अहिलेसम्म के के गर्नु भएको छ, तपाईँको पार्टीले के के कार्यक्रमहरू अगाडि बढाएको छ? किनकि तपाईँलाई पत्याउनलाई त कार्यक्रमहरू त अगाडि बढाउनु पऱ्यो नि।
पार्टीले भन्दा पनि अब यो चाहिँ यस्तो छ, विशुद्ध चाहिँ नयाँ पार्टी भएको कारणले पनि जनतामा चाहिँ अब यो इलेक्सन आइहाल्यो, हामी चाहिँ अहिले इलेक्सनको तयारी गरिरहेका छौँ, होइन? यही चाहिँ अब इलेक्सनको तयारीपछि चाहिँ के कसो गर्ने भन्ने विषयमा चाहिँ उहाँहरू सबै पब्लिकहरूले खोज्दै आउनुहुन्छ, त्यहाँ कुनै दुईमती छैन। किनभने युवाको लागि नै बनाइएको पार्टी हो यो, युवाहरूको नै चाहिँ पहिलो प्राथमिकता युवाहरू नै पर्नुहुन्छ, यसमा कुनै दुईमती छैन।
अनि 10,000 एक वर्षमा 10,000 युवालाई रोजगारी दिने भनेपछि यदि यो तपाईँले कार्यान्वयन गर्न सक्नुभयो, कार्यान्वयन तहमा लान सक्नुभयो भनेदेखि तपाईँ जस्तो ठुलो पार्टी, तपाईँहरूको जस्तो मितेरी पार्टी जस्तो ठुलो पार्टी त के हुनसक्छ र?
हो, हाम्रो भिजन र एजेन्डा यही हो। जबसम्म हामी युवालाई जहिले युज एन्ड थ्रो गर्ने जति पार्टी थियो सबै युज एन्ड थ्रो मात्रै गरे, जसले चाहिँ एउटा भोटरको रूपमा मात्रै युवालाई चाहिँ सीमित राखे। तर हामी श्रम चाहिँ गर्नु पर्यो, उहाँहरूले काम गर्नु पर्यो, तर चाहिँ काम गर्नु पर्यो, लगानी र चाहिँ त्यसको चाहिँ सम्पूर्ण चाहिँ बजारीकरण गर्ने चाहिँ जिम्मेवारी चाहिँ हामी लिन्छौँ। त्यही फ्रेमभित्रै त्यो पार्टीभित्रको एउटा फ्रेम छ, त्यो फ्रेमले चाहिँ सबै चाहिँ बजारीकरण गर्ने, होइन, त्यो काम चाहिँ गर्छ।
भनेपछि उत्पादन र वितरणसँग तपाईँहरूको पार्टी एकदमै त्यसमा केन्द्रित हुन्छ बढी।
त्यसमा केन्द्रित छौँ र केही बृहत् छलफल भइरहेछ। अब केही समयपछि हामी फिल्डमा उत्रिन्छौँ। त्यो
भने हर्क साम्पाङमा मान्छेले के भन्यो भने धेरै गुनासो आइरहेछ, पार्टी हेर्नु त उपाध्यक्ष पक्राउ होइन, मित्र परिवार निलम्बित, तपाईँ जस्तो व्यक्ति पार्टी छोडेर आउनु भएको छ भनेपछि यति बेला हर्क साम्पाङलाई सङ्कट परेको बेला छ कि, सङ्कट परेको बेला तपाईँले धोका दिनुभयो हेर्नु त,
उहाँले सङ्कट पार्ने भन्दा पनि उहाँको चाहिँ कमिटीभित्रका मान्छे, केन्द्रीय कमिटीभित्रका मान्छेको व्यवहारले गर्दाखेरि परेको हो त्यो। उहाँको बिचरा उहाँ त सोझो हुनुहुन्छ, उहाँलाई त के भन्नु र होइन, ब्लेम लाने ठाउँ छैन उहाँको त, अलिकति ढिपी गर्नुहुन्छ बढी, जिद्दी।
जिद्दी हुनुहुन्छ उहाँ,
जहाँ चाहिँ आइडलले जहिले पनि चाहिँ लिडरले चाहिँ जहिले पनि झुक्ने ठाउँमा झुक्न सक्नुपर्छ, होइन? देश र जनताको निम्ति झुक्ने हो भनेदेखि त झुकेर केही मिल्छ भनेदेखि हामी पब्लिकलाई देशलाई केही मिल्छ भनेदेखि त झुक्न सक्नु पर्यो नि त।
तर त्यो क्षमता उहाँसँग छैन, हर्कजीसँग
त्यो छैन उहाँको कोषमा छैन, त्यो चाहिँ होइन, कोषमै छैन, झुक्ने भन्ने छैन।
कोर्समै छैन, झुक्ने भन्ने नै छैन।
त्यसपछि त कहाँ
भनेपछि हर्क साम्पाङलाई यो देश जिम्मा दिने हो भने देश डुबाउँछन्। त्यसो भए
उनी झुक्न चाहँदैनन्, होइन? तर अब उहाँलाई ट्याप्प टिपेर चाहिँ प्रधानमन्त्रीमा बनाउन पनि सकिन्न, हाम्रो संविधानले दिँदैन, किनभने न संविधान संशोधन भएको छ न संविधान खारेज भएको छ।
कि देश डुबाउँछन् कि देशलाई द्वन्द्वमा लान्छन्?
उहाँलाई ट्याप्प टिपेर प्रधानमन्त्री बनाउन सकिँदैन। यदि प्रधानमन्त्री बनाइहाले पनि उहाँले केही गर्न सक्नु हुँदैन, किनभने त यहाँ त यस्तो सिन्डिकेट र यस्तो सिस्टम छ, यो देशको सिस्टम छ नि त, यो सिस्टम त एउटाले मात्रै परिवर्तन गर्न सक्दैन क्या। कुनै एउटा प्रधानमन्त्रीले आएर ट्याप्प आएर चाहिँ उसको चाहिँ अन्डरमा सबै कुराहरू सिस्टम चल्ने होइन, होइन? यो सिस्टम चल्नको लागि, यो सिन्डिकेट तोड्नको लागि त्यो एउटै प्रधानमन्त्रीलाई बनाएर एकजनालाई हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएर त्यहाँ सकिने त्यो हुने होइन।
अनि हर्क साम्पाङलाई बनायो भने पनि हर्क साम्पाङको जुन एउटा प्राइभेट व्यवहार छ नि, जिद्दीपन भन्नु पनि तपाईँले, नझुक्ने व्यवहार, त्यो व्यवहारले त प्रधानमन्त्री त के देशले राम्रो होला भलो होला देशको लागि?
त्यो
त्यो व्यवहारले ठिक होला,
यस्तो छ, कुनै कुनै कुराहरू चाहिँ जिद्दी प्रवृत्तिले पनि चाहिँ सफलता मिल्छ नै, तर चाहिँ कहिलेकाहीँ कुराहरू यस्तो आइदिन्छ कि देश र जनताको पक्षमा चाहिँ झुक्दाखेरिमा फाइदा पनि देखिन्छ है, त्यो फाइदा पनि त्यो गुण चाहिँ दाइसँग देखिँदैन, फेरि समस्या त्यही छ हो।
सफलता मिल्छ? त्यो गुण हर्कजीसँग छैन तपाईँले भनेअनुसार। भनेपछि देशमा प्रधानमन्त्री देख्न चाहेका हर्क साम्पाङलाई ती मान्छेहरू भ्रममा छन् भन्दा हुन्छ कि हुँदैन? क्लियर गरेर भन्नुहोस् क्या तपाईँ।
तिनी अब त्यो भ्रमै भनेर चाहिँ भन्न मिल्दैन, तर चाहिँ सम्भव चाहिँ नहोला भन्छु मैले। त्यसरी चाहिँ ठोकुवा चाहिँ मैले गर्न सक्दैन, किनभनेदेखि यहाँ सबै चाहिँ एउटा कुराहरू बन्नको लागि धेरै कुराहरू चाहिन्छ होइन। तर चाहिँ यो मुठी बन्नको लागि चाहिँ 5वटा अम्ला चाहियो, जस्तै 4वटाले सही भन्दैमा फेरि सबै प्रपरली सही भन्ने हुँदैन, 5वटाले भन्यो भने प्रपरली सही हुने हो होइन। तर पर्सेन्टेजको आधारमा जाँदाखेरिमा चाहिँ त्यो प्रपरली चाहिँ त्यो रङ राइट हो भन्न चाहिँ मिल्दैन।
अनि हर्कजीको पार्टीमा चाहिँ हर्कजीको जुन श्रम संस्कृति पार्टीको विधानले भन्दा हर्कवादले काम गर्यो अरे, हर्कवाद हाबी भयो अरे, अनि त्यही भएर तपाईँहरू असन्तुष्ट भएर निस्किनु भयो भन्ने आरोप पनि छ क्या फेरि।
हो, हर्कवाद भन्नाले नै यस्तो भएको हो कि त्यहाँको विधान के हो नबुझेर त्यहाँको चाहिँ केन्द्रको भित्रको चाहिँ पारदर्शी नभएको कारणले नै हिजोको दिनमा मित्र परिवार दाईमाथि त्यही कारण भएको छ होइन। त्यही कुराहरू चाहिँ बाहिर आएका छन्। दाईले पनि धेरै दुःख पोख्नु भएको छ र मैले पनि मेरो दुःखहरू, म त यस्तो यस्तो भयो, मलाई यो कुराहरूमा चाहिँ मलाई चाहिँ चित्त बुझाइ भएन, म चाहिँ रुष्ट भएँ, म चाहिँ निस्केँ।
तपाईँलाई असन्तुष्ट भनेकै हर्कवादले हो, कुसमुस पारे तपाईँलाई पार्टीभित्र।
हो, हर्कवाद भन्ने मान्छेहरूले प्रपरली बुझेर जाने हो भनेदेखि चाहिँ सबै कुराहरू चाहिँ कुन ठाउँमा चाहिँ के गर्दाखेरि बस्ने ठाउँमा बस्नुपर्छ क्या, बस्ने ठाउँमा सुत्न लाग्यो भने हुँदैन होइन। त्यहाँ कतिपय मान्छेहरू छन् उहाँको पार्टीमा चाहिँ दुई चारजना मान्छेहरू, उनीहरू चाहिँ बस्ने ठाउँमा सुतिरहेका छन् कि सुत्ने ठाउँमा बसिरहेका छन् कि, हो यति मात्रै हो क्या फरक होइन। उहाँहरू सच्चिनुपर्छ, यदि नसच्चिएमा पूर्वले मात्रै पूर्वबाट दुई चार सिट आएर केही पनि हुने होइन। हर्क साम्पाङको त सपना त प्रधानमन्त्री बन्ने हो, प्रधानमन्त्री बन्नलाई त अनि दुई चार सिटले त हुँदैन होला।
तर हेर्नुहोस् त, जता गयो त्यतै हर्क साम्पाङको क्रेज, बसका बस, एआईले नबनाएको जुन भिड देखिन्छ नि, रियालिटी भिड त व्यापक देखिन्छ त फेरि क्रेज त।
यस्तो हुन्छ,
त्यति क्रेज भएको मान्छेलाई तपाईँले छाड्नु भयो हेर्नु त,
पपुल्यारिटी छुट्टै कुरा हो के, पपुल्यारिटी छुट्टै कुरा हो। भोट हाल्ने हेर्न आएको पनि त हुनसक्छ नि, उनीहरू हेर्न आएको पनि त हुनसक्छ, फेरि सबैले भोट हाल्छन् भनेर हो नि, हेर्न आएको पनि त हुनसक्छ नि होइन।
रमिते भनेर होइन।
अनि चाहिँ उनीहरूले भ्युज कमाउनको लागि चाहिँ खिच्न पनि आएको हुनसक्छ, ल है हर्क साम्पाङ आयो भनेर उनीहरूको भ्युजको लागि खिच्न आएको पनि हुनसक्छ। आएको जति सबै चाहिँ मेरो समर्थक हो, मलाई भोट हाल्छ भन्न चाहिँ मूर्खता।
भनेपछि त्यसमा भिडमा धेरै आत्तिनु पर्दैन हर्कजी।
भिड त जसले पनि क्रिएट गर्न सक्छ है, चाहे धेरै छन्, कलौटेले पनि क्रिएट गर्छ होइन, जयकिशनले पनि गर्छ, धेरैले गर्छ। यस्ता कुराहरू भिडको भन्दा पनि सत्य तथ्यतिर चाहिँ अलिकति विचार गर्नुपर्छ क्या त्यो कुराहरूलाई चाहिँ।
भनेपछि हर्कवाद हाबी भयो र तपाईँहरू निस्किनु भयो ठ्याक्कै भन्दा हुन्छ होइन,
एकलौटे ह्याप्पी हो, हर्कवाद कहाँ लागू हुनुपर्ने हुन्छ क्या, कस्तो ठाउँमा लागू गर्नुपर्ने।
तर सबै ठाउँ लाग्नु भयो।
तर चाहिँ भित्रकै पदाधिकारी खुसी हुँदैनन् भनेपछि बाहिरको जनता कसरी खुसी हुन्छन् भन्ने कुरा पनि त होला नि होइन।
भनेपछि तपाईँ चाहिँ फेरि हर्क साम्पाङको पार्टीमा केही नपाएर ठुलै भाग खोज्नुभयो कि नपाएर आएर तपाईँ बोल्दै पो हुनुहुन्छ कि मान्छेले त ए एउटा चिज मागिरहेको थियो उसले, हामीले किन दिनु त्यसलाई, उसँग के हैसियत छ र भनेर तपाईँमाथि पो आरोपको वर्षात पो गर्ने हुन् कि झन् दर्शकले भने नि।
होइन, मान्छेले गरिरहेछ, त्यसमा कुनै प्रब्लम छैन। तर म चाहिँ क्लियर छु, किन भन्दाखेरि म यदि पूर्वको मान्छे भइदिए भए ल है पदको लागि रोयो त्यहाँ चाहिँ, किनभने कमिटी गठन भइसकेको छ, त्यही पनि ठुलो पद जस्तो केन्द्रीय कमिटीमा चाहिँ जति हाल्नुपर्ने जति पुग्नुपर्ने कोटा त्योभन्दा बढी हाल्न एउटा नियम हुँदैन होइन, र त्यहाँ चाहिँ हालिन ठिकै कुरा हुन्थ्यो। तर म चाहिँ पश्चिम बेल्टको, मध्यपश्चिम बेल्टको मान्छे हो, जहाँको म मात्रै होइन, केन्द्रीय कमिटीको लागि त्यहाँ खोज्नुपर्छ मान्छे, अरू खोज्नुपर्छ, अरूलाई कन्भिन्स गर्नुपर्छ।
तपाईँ दाङको मान्छे,
भनिसकेपछि म त एउटा चाहिँ पारदर्शीको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ, समावेशी किसिमले हेर्ने हो भनेदेखि त त्यहाँ म मात्रै होइन, केन्द्रीय कमिटीमा म जस्तो चाहिँ 3-4वटा पनि अरू चाहिँ खोज्नुपर्छ त्यहाँ।
तपाईँले भनेको कुरालाई जोड्ने हो भनेदेखि त हर्क साम्पाङको पार्टी त यो पार्टी भनेको देशको हुन्छ नि होइन, समावेशिता हुन्छ नि, तर हर्क साम्पाङको पार्टी त पूर्व केन्द्रित भयो भन्ने आरोप छ कि तपाईँलाई के लाग्छ यसो?
समावेशी हुन्छ।
कि पूर्व केन्द्रित जात केन्द्रित भयो कि भन्ने आरोप लाग्छ कि मान्छेलाई?
पूर्व केन्द्रित भएकै हो, पूर्वदेखि रेभोल्युसन सुरु भएको हो होइन, यसरी बुझौँ।
सुरु मात्रै होइन, त्यहीमा छ, अहिले पनि सीमितै त्यही मात्र छ भन्ने छ कि
प्राय सीमित, धेरै चाहिँ सीमित त्यहीँ छ होइन, तर धेरै त्यहीँ छ। तर पश्चिम बेल्टमा चाहिँ उहाँहरूको कमी कमजोरीहरू धेरै छन्, पश्चिम बेल्टमा नपुग्नुको धेरै कमी कमजोरीहरू धेरै छन् होइन। अब त्यो हर्क दाइ जाँदैमा चाहिँ भिड लाग्दैमा फेरि भोट चाहिँ हाम्रैमा आउँछ भन्ने चाहिँ नसोच्नु होला, किनभनेदेखि चाहिँ हो त्यहाँ अरू पार्टीका प्रायः सबै पार्टीको मान्छे जान्छ हो नि।
अरू पार्टी पनि कहाँ हुन्छ त्यहाँ होइन।
यहाँ कुन चाहिँ मान्छे खाली बसेको छ, कुन चाहिँ मान्छे खाली बसेको
मान्छेले यसो भन्छन् कि सर, कुरा काटे बिचमा मैले कि त्यही भिड एमालेमा, त्यही भिड काङ्ग्रेसमा, र त्यही भिड फेरि राजसभामा, त्यही भिड के श्रम संस्कृति पार्टीमा।
त्यो हो?
हेर्नु त
अभियसली यही नै हो, यही भिड नै हो। तर उनीहरूले तय गर्ने भनेको त्यो त भोलिको चुनावको बेलामा।
चुनावको बेला।
अहिले त त्यही हर्क साम्पाङमा चाहिँ हेर्न जानेहरू रवि कहाँ पनि त्यही आउने हो होइन। अलिक केपीले भाषण लगाउन लाग्यो भने केपी कहाँ पुग्ने पनि त्यही मान्छे हो। तर चाहिँ भोट निर्धारण भनेको भोटको बेलामा गर्ने हो, चुनावको बेलामा निर्धारण गर्छन् कसलाई दिने भन्ने कुरो होइन
हेर्नु न, हर्क साम्पाङको पार्टी त सुदूरपश्चिमतिर, कर्णालीतिर, गण्डकीतिर त्यो व्यापक रूपमा जनस्तरमा जनताको माझमा पुगेको देखिँदैन क्या।
हो।
यसले के सङ्केत गर्छ कि के हर्क साम्पाङको पार्टी के जातिवाद अथवा धरानतिर मात्रै केन्द्रित हो, पूर्वतिर मात्रै केन्द्रित हो? तपाईँ ठ्याक्कै भन्नुहोस् त, कि दाङतिर छैन यो?
देखिँदाखेरिमा चाहिँ दाङमा चाहिँ एउटा चाहिँ सामान्य चाहिँ तटस्थ समिति छ, तर भए पनि त्यो चाहिँ पूर्ण रूपमा चाहिँ पूर्ण कमिटी भन्न चाहिँ मिल्दैन त्यसलाई होइन। तर चाहिँ पश्चिम बेल्टमा हेर्ने हो भनेदेखि चाहिँ पश्चिम बेल्टमा चाहिँ धेरै कमजोरीहरू छ। हाम्रो हर्क दाईको अगाडि पछाडि जुन केन्द्रीय कमिटीमा बस्नेहरू अधिकांश ठ्याक्कै हेर्ने हो भने राईहरू नै बढी छन्, तर उनीहरूको जातिताले को कारणले लगाव हो कि के हो कि त्यो त अब उहाँहरूले नै जान्नुहोस् होइन।
हेर्नु त, तपाईँ पनि हुन त फेरि अब आरोप लाए नभन्नु होला, जनताले टक्कै हेर्दाखेरि चाहिँ हर्क साम्पाङबाट छुटेर आएको मान्छे हो भनेर तपाईँलाई हेरेर मान्छेले अनुमान लाउन सक्छन् क्या, किनकि तपाईँ मङ्गोलियन अनुहारको हुनुहुन्छ।
हो
ए मान्छे जाति एउटै एउटै प्रकारको मान्छे भए पनि किन छोडेर आयो त भन्छन्। फेरि तपाईँले छोडेको पार्टीलाई एउटा आरोप लाग्छ के भन्दाखेरि जात बोकेर हिँड्यो भन्छन् क्या।
हो, त्यो होइन
तपाईँ चाहिँ जात भनेरै जानुभएको थियो, के जानुभएको थियो तपाईँलाई सोध्नु खोजेँ हामीले।
होइन, यस्तो छ, म त उहाँको भिजन हेरेर गएको हो, उहाँलाई नै मात्रै हेरेर गएको, म उहाँको पार्टी हेरेर गएको होइन।
तपाईँ त्यो अनुहार मतलब मङ्गोलियन हेरेर गयो होइन
समग्रमा म मङ्गोलियन हेरेर गएको होइन, उहाँको भिजन र तपस्या सङ्घर्ष हेरेर गएको।
त? त्यहाँ त मङ्गोलियन मात्रै मान्छे छन् नि, तपाईँलाई देख्नु भएको छ नि।
सबै मङ्गोलियन छ होइन। त्यही भित्र पनि विभेद छ नि त, त्यो कुरा त अझ तपाईँहरूलाई भनेको छैन, त्यही भित्रमा विभेद छ क्या। जस्तो अब नाक लामो र नाक थेप्चोको चाहिँ विभेद भइरहेछ होइन, यसमा चाहिँ अब अनि त्यसपछि भित्रै पनि फेरि आफ्नो जात र अर्काको जात भन्नेमा चाहिँ विभेद देखिन्छ क्या भित्र पनि, पार्टीभित्र त्यस्तो देखिन्छ।
पार्टीभित्र पनि त्यसो छ है,
म देखेँ त म निस्केँ नि होइन। जहाँ चाहिँ एउटा चाहिँ पारदर्शीको कुरा गर्ने, फेरको कुरा गर्ने, जहाँ चाहिँ धर्मको कुरा नगरियोस् होइन, जहाँ जातको कुरा नगरियोस्, त्यो पो त नि पार्टी त। अनि
तर त्यहाँ कुरा गरियो त्यसो भए तपाईँले आरोप लाउँदै हुनुहुन्छ
त्यो त मनले रियलाइज गर्ने कुरो हो नि त, मनले अनुभव गर्ने कुरो हो नि त।
जातको कुरा गर्यो हर्क साम्पाङ पार्टीले, धर्मको कुरा गर्नुभयो,
हर्क दाइले त स्वतः, हर्क दाइले स्वतः कुरो होइन, धर्मको कुरो गर्नु भएको छैन, जातको कुरो गर्नु भएको छैन, तर व्यवहारले चाहिँ त्यस्तै देखाइरहेको छ। उहाँले गर्नु भएको छैन कि उहाँको आउसे बाउसेले चाहिँ गरिरहेका छन्, यो चाहिँ लेखेर राखेको हुन्छ।
फेरि जातको प्रचार गरिरहेछन्, धर्मको प्रचार गरिरहन्,
उहाँको अगाडि धर्मको प्रचार गरेका छैनन्, तर उनका आफ्नो जातकालाई चाहिँ अगाडि पहिलो प्राथमिकता दिने काम चाहिँ भएकै छ।
मतलब ठ्याक्कै भन्नुहोस् राई लिम्बू मङ्गोलियन।
उहाँको जातको चाहिँ, उहाँको जातले आफ्नो जातलाई सेप्ने काम चाहिँ भएकै छ, यो चाहिँ लेखेर राखेको सकिन्छ।
तपाईँ पुष्टि गर्न सक्नुहुन्छ? भोलि बिहान जाति द्वन्द्व फैलाउने खालको कुरा गर्नुभयो तपाईँले निस्केपछि भनेर आरोप लाग्न सक्छ फेरि
त्यस्तो होइन नि त। अहिले हेर्नुहोस् न केन्द्रीय कमिटीको, अहिले हेर्नुहोस् न त, तपाईँ पदाधिकारी हेर्नुहोस् न, एकचोटि हेर्नुहोस्, माग्नुहोस्, एउटालाई मागेर हेर्नुहोस्,
पदाधिकारीहरू होइन, सबै राई लिम्बू राई लिम्बू होइन,
हेर्नुहोस्। त्यो त मैले भन्ने होइन, तपाईँले हेर्नुहोस्, त्यो त खोज्न पाउने पत्रकारको चाहिँ अधिकारको कुरो हो त्यो। तपाईँहरू त राष्ट्रको चौथो अङ्ग हो, खोज्नुहोस् न एकचोटि, खै केन्द्रको पठातलाई एकचोटि हेरेर भन्नुहोस् त, भन्नुहोस् एकचोटि,
सबै जातिवादीमा छ है।
भन्नुहोस् न, त्यही त हेर्नु न। अब त्यहाँ राईहरूले मात्रै आफ्नो मान्छेलाई तान्ने होइन, तामाङले मात्रै आफ्नो मान्छेलाई तान्ने, अब यो प्रवृत्तिले चाहिँ अनि देश त अनि पार्टी न बलियो हुन्छ न देश बलियो हुन्छ।
तपाईँलाई त त्यो मन परेन, त्यो मन पनि पर्दैन सामान्यतया,
त्यो मलाई मन परेन, त्यो मनै पर्दैन। जब हामीले त्यस्ता त्यस्ता घृणित सोचहरूलाई हामी लिएर हिँड्छौँ, न त्यो पार्टी बलियो हुन्छ, न चाहिँ सिङ्गो राष्ट्र बलियो हुन्छ, न देश बलियो
न त भावना एकजुट हुन सक्छ होइन।
हो।
सो त्यो जात र धर्ममा ल्याएर अहिलेको 21औं शताब्दीमा पनि मान्छेले पार्टीलाई त्यसरी लान खोज्यो भने त पतन त पक्कै होला कि हुँदैन?
हो। तर दाईलाई चाहिँ एउटा मुखौडा बनाइएको छ है, हर्क दाईलाई पनि के,
हर्क दाईलाई मुखौटा बनाइएको छ,
हर्क दाईलाई पनि मुखौडा बनाइएको छ। त्यहाँ पार्टी चलाउने उनका चाहिँ पछाडि आउसे पाउसे मान्छेहरू छ होइन, पार्टी ठ्याक्कै भनौँ भने, किनभनेदेखि हाम्रो चाहिँ अहिलेको मित्र दाईलाई पनि निलम्बन गरिएको छ भनेर उहाँलाई केन्द्रीय कमिटीको एउटा मिटिङ होला होइन, उहाँलाई निलम्बन गर्नलाई त मिटिङ हुन्छ नि त, छलफल होला, सल्लाह होला, कारण होला, वार्निङ होला होइन।
कारण होला।
त यो विषयबाट चाहिँ तैँले यस्तो नराम्रो भयो, समाजमा यस्तो भयो त केही समय चाहिँ निलम्बन हो भन्ने होला। बिचरा मित्र दाईलाई पनि थाहै छैन, देवराज दाईलाई पनि थाहै छैन, बिचरा न उनीहरूलाई भेट्न गएको छ होइन। यो प्रविधिले चाहिँ पार्टी बलियो हुँदैन।
मतलब पार्टीमा एउटा संस्कार भएन भन्ने हो,
संस्कार पनि हो एउटा चाहिँ पार्टीको चाहिँ एउटा खाका र यो एउटा त्यो नै भएन क्या, त्यो के भन्ने अब त्यसलाई। एउटा घरमा चाहिँ जब अशान्ति छाउन थाल्यो भने त्यहाँ चाहिँ सबभन्दा मुलीको घर मुली हुन्छ नि, जुन आइडल हुन्छ नि, सभापति अध्यक्ष, उनीहरूले त्यस्तो कुराहरूमा अलिकति चासो नदिएपछि त्यसरी चाहिँ समाज घर बिग्रिने हो। दाइले चाहिँ अलिक त्यो कुराहरूमा चाहिँ हर्क दाइले ध्यान पुर्याउनु भएन भनेदेखि तपाईँहरूले भनेको जस्तै 2-4 भोटमै सीमित हुन्छ।
पार्टी सकिन्छ।
त्यसपछि अनि सदन ठटाउने, हाम्रो जुम्ली ज्ञानेन्द्र जुम्ली भाइ जस्तै सदन ठटाउने उफ्रिने बाहेक विकल्पै छैन अर्को।
रिदमजी, तपाईँहरू वैकल्पिक भनिएका शक्तिहरू जुन छ नि, तपाईँहरू एउटा कुरा तपाईँले जुन आरोपै भनौँ अहिलेलाई कि तपाईँले लगाएका जति पनि विश्लेषण छन्, जति पनि भोगेर आउनु भएको छ नि, यी कुरालाई हामीले आरोपै भन्नुपर्ने हुन्छ।
हजुर
तपाईँलाई पत्याउने मान्छेले पत्याउनुहुन्छ, नपत्याउनेले विचार बनाउनुहुन्छ नि त।
हो हो,
तपाईँले लगाएको यो सबै आरोप मात्र हो, किनकि तपाईँ बोल्नु मात्रै भइरहेछ अहिले, होइन? यो समय कालखण्डले पुष्टि गर्छ, तपाईँ आफै पुष्टि गर्ने गरी तपाईँ अर्कोचोटि बोल्नुहुन्छ फेरि, होइन? प्रमाण लिएर बोल्नु होला। तर कुरा के छ भने वैकल्पिक शक्तिहरू त एक ठाउँमा आउनु पऱ्यो नि त। ती पुराना दलका राजनीतिक दलहरूबाट तपाईँ आजित भएको हो नि, अनि तपाईँहरू एक ठाउँमा आउनु पऱ्यो नि। तर तपाईँ पार्टी छोडेर मात्रै आउँदाखेरि के शान्ति भयो त्यो देशमा? तपाईँ त मिल्नुपर्छ होला नि त।
मैले भनेकै छु नि, हामी अहिले मित्री पार्टीको चाहिँ अलिकति अहिले चाहिँ म मित्री पार्टीमा लागिरहँदाखेरिमा उहाँ उसको भिजन र एजेन्डा चाहिँ बेटर भएको कारणले चाहिँ हामी भोलिको दिनमा चाहिँ हामी जो जोसँग मिल्नुपर्ने हो हामी चाहिँ मिल्छौँ है, हामी चाहिँ मिल्छौँ, कोलाबोरेसन गर्छौँ, गठबन्धन गर्छौँ, त्यो कुनै दुई मती छैन। तर नगर्नेले त नगरिराखुन् होइन, तर हामी चाहिँ गर्छौँ, हामी चाहिँ मिल्नुपर्छ भन्ने पक्षमा लाग्छौँ। हामी चाहिँ मेरै गोरुको 12 टक्का मेरो
कहिले मिल्ने, कहिले मिल्ने? हेर्नु त, 70 दिन मात्रै बाँकी चुनाव आउनु। अब
चुनाव आउनको लागि अघिल्लो दिन मात्रै भयो भने काफी हुन्छ क्या गठबन्धन गर्नलाई।
ए
चुनावको अघिल्लो दिनै मात्रै पनि त्यो पनि गर्न सकिन्छ, त्यो टाइम अति छ।
सरप्राइज स्वरूप कोसँग मिल्न सक्नुहुन्छ तपाईँहरू? रासोपासँग मिल्न सक्ने सम्भावना त
रासोपासँग पनि मिल्न सकिन्छ, किन नमिल्न सकिने? अनि ऊ पनि त एउटा चाहिँ ऊ पनि पार्टी केही गर्छु, यो देशलाई चाहिँ परिवर्तन गर्छु, भ्रष्टाचारलाई जेल हाल्छु, यो देशमा केही न केही कुनै न कुनै तवरदेखि चाहिँ देश समृद्ध भएको हेर्ने भन्ने सपना बोकेको पार्टी हो नि त ऊ पनि।
एजेन्डा एउटै भयो, तपाईँहरू मिल्नुहुन्छ।
मिलिन्छ, त्यो कुनै दुई मात्रै छैन, हामी त मिल्छौँ।
तपाईँहरूले अब हेर्नुहोस् त, जो जनताबाट चुनाव जित्ने कि नजित्ने त्यो जनताले देखाउँछन्, ब्यालेटले देखाउला।
हजुर
तर पार्टीको निर्वाचनमा त जित्नुभयो केपी शर्मा ओलीले तेस्रो पटक, आफूले बनाएको पार्टीको नियमै उहाँले तोड्नुभयो।
हजुर।
हेर्नुहोस् त, तपाईँहरू जनतामा जान पनि पार्टी छोडेको छोडे फेरेको फेरे गर्नुहुन्छ, तर ती एमालेहरू हेर्नुहोस् त झन् शक्तिशाली भएर जनतामाझ आउँदैछन्। यसले तपाईँहरूको राजनीतिक भविष्य दुर्घटनामा पर्दैन?
उनीहरूको एजेन्डा भिजन थरी थरी भए तापनि उनीहरूको चाहिँ अहिलेको समग्रमा उनीहरूले के सोचिरहेको देखिन्छ भन्दाखेरिमा चाहिँ पुराना दलहरूले जसरी हुन्छ चाहिँ उनीहरूले चाहिँ जनतामा काम गर्ने भन्दा पनि आफ्नो बचाउको निम्ति चाहिँ यो लडाइँ लडिरहेका हुन् है। समग्रमा यसरी बुझ्नुपर्छ हामीले। जब वैकल्पिक शक्तिहरू अगाडि जान्छन् उनीहरू त कारबाहीमा पर्छन्, किनभने हिजोका दिनमा त उनीहरूले त दुनियाँ काण्ड मचाएका छन्। यहाँ त भनी नहुने यति यति शब्दमा लेखिन्छ होइन, यति यति धेरै लामा लामा पानाहरू भरिन्छ। उनीहरूले चाहिँ देश विकास गर्ने भिजन र एजेन्डा भन्दा पनि उनीहरूले आफ्नो बचाउको यो अन्तिम लडाइँ हो, उनीहरूको चाहिँ बचाउको अन्तिम लडाइँ हो पुग्न चाहेको।
आफ्नो बचाउको, त्यही भएर सत्तामा आफू पुग्न चाहेको।
जब अर्को शक्ति त्यहाँ सत्तामा पुग्यो भने त उनीहरू त जेल जान निश्चित छ। उनी मात्रै होइन, उनका जति त्यो एउटा चिज खाँदाखेरिमा चाहिँ एउटा भ्रष्टाचार गरिरहँदाखेरि एउटाले मात्र खा हुन्न कि त्यहाँ सयौँजनाले मिलेर खाएका हुन्छन्, तिनी त सयौँजना पक्राउ खाने भए। अनि यो यसरी हेर्न सकिन्छ कि उनीहरूले देश समृद्ध बनाउने र जनताको हितमा चाहिँ यो चुनाव लड्न खोजेका होइनन्, आफ्नो बचाउको निम्ति लडिएको अब लड्ने लडाइँ उनीहरूको यो हुनेछ। र हामी
तर ठ्याक्कै नाम भन्नुहोस्, कुन पार्टी कसले यो देश सबैभन्दा बढी कसकोबाट खतरामा छ? ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नु न, मान्छेले वस्तुगत कुरा बुझ्न चाहन्छ कि।
अहिले ठ्याक्कै हेर्ने हो भनेदेखि त एमाले, काङ्ग्रेस, माओवादी अरू देशको लागि डेन्जर पार्टी नि यिनीहरू।
तिनवटा डेन्जर छ देशको लागि। सम्भावनाको पार्टी रासोपा,
हुनसक्छ भोलिको दिनमा सम्भावना मात्र रासोपा पनि छ है, भोलिको दिनमा केही गर्छ है भन्ने एउटा चाहिँ सम्भावनाको चाहिँ केही आश लाग्दो पार्टी पनि हो त्यो है।
हर्कजीको त तपाईँले त सम्भावनाको पार्टी होइन भन्नु होला, किनकि भर्खर छोडेर आएको तपाईँ।
हर्कजी मान्छे राम्रो छ, मैले भने पार्टीको भित्रको चाहिँ विविध कारणहरू छन्, उसको चाहिँ पार्टी कमजोर हुने पक्षमा होइन पक्षहरू चाहिँ, तर चाहिँ ऊ व्यक्ति पनि नराम्रो भन्न मिल्दैन, राम्रो राम्रो
हर्कजीले आफ्नो वरिपरि रहेका आसेपासेहरूलाई फिल्टर नगरेपछि हर्कजीलाई त सिद्धो छ त्यसो भए।
त्यो नसिद्धेला भन्न सकिँदैन।
भन्न सकिँदैन, ठोकुवा चाहिँ गर्न सकिँदैन, तर डेन्जर जोनमा हुनुहुन्छ।
मान्छे डेन्जर जोनमा हुनुहुन्छ उहाँ
र उहाँको चाहिँ अभिव्यक्तिहरू फेरि वैकल्पिक शक्तिहरू मिल्नुपर्छ भन्नेतिर फेरि छैन, उहाँको सोचै त्यो छैन।
एकलौटी।
हामी त चाहन्छौँ कि हामी जनताले त के चाहन्छौँ भन्दाखेरिमा आफ्नो मूर्खताइमा, एउटा नेताको मूर्खताइमा गर्दाखेरि देशलाई किन हानि पुर्याउने भन्ने कुरो हो क्या। सबै वैकल्पिक शक्तिहरू मिलेर गइदियो भनेदेखि त अनि पुराना पार्टीहरू चाहिँ कारवाहीमा पर्नेदेखि लिएर होइन, अब देशको नयाँ एउटा चाहिँ खाका फेरि पूर्ण रूपमा चाहिँ एउटा चाहिँ तयार गरेर चाहिँ हामीले चाहिँ देशलाई चाहिँ नयाँ वेमा लग्न सकिन्थ्यो नि त।
हर्कजीले हेर्नुहोस् त के भन्नुभएको छ, स्ट्याटस दिनको त उहाँ गनि नसक्ने स्ट्याटस आउँछ क्यारे। अब उहाँले निम्तो दिएको दिए गर्नुहुन्छ, निम्तो दिएको कोही पनि आएन फेरि पार्टीमा निम्तो।
उहाँले सबैलाई हो।